नमस्कार, म बिमला थापा, कमलामाई नगरपालिका वार्ड नम्बर 6 धुरा बजार सिन्धुली। र म चाहिँ सौगात गृह तथा सौगात सातु उद्योग सञ्चालिका पनि हुँ। र मैले चाहिँ 2064 सालबाट व्यवसायलाई सुरुवात गरेको हुँ। र 2064 सालभन्दा अगाडि चाहिँ म कुनै संस्थामा आबद्ध भएर काम गर्थेँ। त्यसपछि मेरो विवाह भयो। विवाह भएपछि चाहिँ मैले त्यो जागिरलाई निरन्तरता दिन सकिनँ। म जागिर छोडेर घरमा नै बस्न थालेँ। र अब घरमा त्यत्तिकै बसेर चाहिँ मैले आय आर्जन गर्न सकिने, मेरो घर खर्चहरू टार्न सक्ने अवस्था रहेन। र अब म एकदमै व्यवसायको खोजीमा भौतारिरहेको अवस्था थियो। र मैले त्यही बेलामा यहाँ प्राविधिक शिक्षालयमा पनि गएर एक घन्टा जति चाहिँ मातृ एमसिएचहरूलाई, मातृ शिशु कार्यकर्ताहरूलाई पनि एक घन्टा क्लास लिन्थेँ। जो बेलामा चाहिँ म छोरालाई सँगसँगै, मेरो छोरा चाहिँ 1.5 वर्षको थियो, सँगसँगै लिएर गएर टेबलमा राखेर मैले क्लास लिएर पनि म घर फर्केर आउँथेँ होइन। त्यसरी चाहिँ मैले जीविका चलाइराखेको थिएँ। र 2064मा चाहिँ एउटा म यहाँबाट फुत्त त्यो पहिलेको हाटे चौर भन्छ सिन्धुलीको, त्यहाँ निस्केको थिएँ। मैले यसो बोर्ड हेर्दाखेरि लघु उद्यम विकास कार्यक्रम भनेर लेखेको बोर्ड देखेँ उद्योग वाणिज्य सङ्घको भवनमा। यो के रहेछ त, उद्यम भनेर भनेको के रहेछ त भनेर म त्यहाँभित्र पसेँ। अनि त्यहाँभित्र पसेर मैले सोधीखोजी गर्दाखेरि उहाँहरूले यो चाहिँ साना साना व्यवसाय गर्नेहरूलाई तालिम दिने, त्यसपछि व्यवसाय गर्नलाई उन्मुख गर्ने, उत्प्रेरित गर्ने र सिप सिकाउने संस्था हो भनेर मलाई त्यहाँ जानकारी दिनुभयो। त्यसपछि मलाई पनि अलिकति, म पनि खाली समय थियो, मैले पनि एकदमै चासो राखेँ र म भोलिपल्ट पनि गएँ। म पनि इन्ट्रेस्टेड छु भनेर मैले कुरा व्यक्त गरेँ। तर उहाँहरूले मलाई त्यो ग्रुपभित्र हाम्रो चाहिँ लक्ष्य अनि हाम्रो टार्गेट ग्रुप भनेका चाहिँ यी हुन्, तपाईँ त्यो टार्गेट ग्रुपभित्र पर्नुहुन्न भनेर मलाई एकजना छत्र केसी सर भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसो भन्नुभयो। त्यसपछि मैले होइन, किन मलाई के देख्नुभयो र, म पनि सिप सिक्न एकदमै इच्छुक छु, मसँग नि खाली समय छ, केही सिकेर केही गरौँ भन्ने ममा छ भन्ने कुरा मैले व्यक्त गरेपछि उहाँले त्यसो हो भने तपाईँ के चाहिँ सिक्नुहुन्छ त, भिमानमा एउटा टिकाको तालिम हुँदैछ, त्यो तालिममा तपाईँ बस्नुहुन्छ त भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले म बस्छु भिमानमा हो भने भनेँ। र म भिमानमा त्यो 7 दिनको तालिम हुन्थ्यो र त्यो 7 दिनको तालिममा म पनि सिक्न गएँ। र 7 दिनसम्म मैले त्यहाँ बसेर यो महिलाहरूले लगाउने टिका तालिम सिकेँ। सिकेपछि कार्यक्रमले चाहिँ तुरुन्तै हामीलाई छोडेन कि त्यो टिका तालिम सिकाउने प्रशिक्षकको उद्योगै चाहिँ हामीलाई भ्रमण गर्ने ठुलो अवसर प्रदान गर्यो त्यो संस्थाले। र त्यो अवसरमा म पनि छनौट भएँ। र हामीलाई जो सिकाउने प्रशिक्षक हुनुहुन्थ्यो उहाँ जनकपुर धामबाट आउनुभएको एकजना म्याडम हुनुहुन्थ्यो। हामी उहाँको उद्योगमा 7जना उद्योग निरीक्षणका लागि अनुगमन, मतलब उसको लागि एक्सपोजरको लागि हामी गयौँ, अध्ययन अवलोकनको लागि। र उहाँलाई हेर्दाखेरि उहाँ एकदमै निरक्षर महिला र उहाँ निरक्षर भएर पनि उहाँले त्यत्रो उद्योग सञ्चालन गर्नुभएको, बजारीकरण गर्नुभएको, उहाँले आफैले चाहिँ त्यो टिका उत्पादन गरेर बजारबाट पैसा चाहिँ आर्जन गर्नुभएको देख्दाखेरि मलाई चाहिँ ओहो, कता कति हामी पनि त केही शिक्षा भएका मान्छे हौँ, उहाँ एकदम निरक्षर हुनुहुँदो रहेछ, जहाँ कि उहाँले सही गर्नको लागि पनि ल्याप्चे लगाउनु पर्ने अवस्था थियो होइन। हामी त त्यो कुराबाट वञ्चित छौँ, हामीले त्यो कुरा त छैन, हामी त अलिकति शिक्षा भएको मान्छे हो, हामीले पनि केही गर्नुपर्छ भन्ने मलाई उहाँको त्यो उद्योग हेरिसकेपछि चाहिँ एकदमै उत्साह जागेर आयो, एकदमै इच्छा जागेर आयो। त्यसपछि मलाई त्यति बेला मेरो श्रीमान वैदेशिक रोजगारमा गइसक्नु भएको थियो र मलाई बुवाले अब त सानो छोरो लिएर जनकपुर जान्छेस्, गाह्रो होला तँलाई, खर्च पर्छ छ कि छैन भनेर 4000 रुपियाँ बुवाले मलाई खर्च भनेर दिनुभएको थियो। र म त्यो 4000 बुवाको हातबाट मैले लिएँ। र त्यो उद्योग सञ्चालक सञ्चालिकाको त्यो उद्योग हेरेपछि चाहिँ मलाई त्यो पैसा कहीँ मास्नै मन लागेन। मैले त्यो 4000को कच्चा पदार्थ, टिकाको कच्चा पदार्थ लिएर आएँ र त्यो कच्चा पदार्थबाट चाहिँ मैले सिन्धुलीमा यहीँ घरमै बसेर टिका बनाउन थालेँ।
मलाई बुवाले बसेर टिका बनाउनको लागि एउटा टेबल पनि बनाइदिनु भएको थियो, सानो बसेर टिका बनाउनको लागि, मुन्टो नदुखोस् ढाड नदुखोस् तँलाई भनेर होइन। र मैले चाहिँ सुरुवात गरेँ। अनि मसँग त्यही 12-15 वर्षका बहिनीहरू आउन थाले, उनीहरूले पनि हामी पनि सिक्छौँ हामी पनि सिक्छौँ भन्न थाले। त्यसपछि त्यो बहिनीहरूलाई नि मैले सिकाउने अनि उनीहरूलाई केही पैसाहरू दिने र मैले चाहिँ त्यो टिकालाई यहीँको स्थानीय बजारमा बजारीकरण गर्न थालेँ। र त्यसो सुरुवात गरेपछि मेरो बजारमा राम्रो टिका जान्थ्यो शनिबारको दिनमा। र मैले त्यो टिकालाई अब टिकाभन्दा पनि उद्यमीहरूको थुप्रो सामानहरू चाहिँ बजारमा बजारीकरणलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीलाई कार्यक्रमले पनि सिकाएको थियो। र त्यही क्रममा उद्यमीहरूको एउटा संस्था पनि स्थापना गरिएको थियो, जिल्ला लघु उद्यमी सङ्घ भनेर। त्यो सङ्घमा चाहिँ मैले नेतृत्व गर्ने मौका पनि पाएको थिएँ। र त्यही सङ्घलाई नेतृत्व गर्दा गर्दै एउटा उद्यमीहरूको बिक्री कक्ष स्थापना गर्नुपर्छ भनेर स्थापना गरिएको थियो स्टल बजारमा। र त्यो बिक्री कक्ष चाहिँ कार्यक्रमले केही सपोर्ट गरिन्जेल चाहिँ जो सञ्चालक हुनुहुन्थ्यो उहाँले सञ्चालनमा ल्याइरहनु भयो। र पछि यो अब सक्सेस हुँदैन भनेर त्यस्ता खालका कुराहरू आइसकेपछि मैले चाहिँ मेरै कार्यकालमा स्थापना भएको बिक्री कक्षलाई मेरै कार्यकालमा चाहिँ बन्द गर्नु पर्दा त कता कति मलाई एकदमै असहज महसुस भएर मैले यो बिक्री कक्षलाई निरन्तरता दिउँ, यसलाई चाहिँ बन्द नगरौँ भनेर मैले नै सञ्चालनमा ल्याउने प्रयास गरेर मैले त्यो बिक्री कक्ष सञ्चालनमा ल्याइसकेपछि मैले संस्थाकामा भएका केही लगानीहरूलाई चाहिँ मैले फिर्ता गरिदिएँ होइन। र मैले आफ्नो ढङ्गले त्यो बिक्री कक्षलाई उद्यमीहरूको सामानलाई नै ल्याएर चाहिँ राख्ने, बेच्ने, उहाँहरूलाई कच्चा मालहरू सप्लाई गर्ने हिसाबले चाहिँ त्यो बिक्री कक्ष सञ्चालनमा ल्याउँदै ल्याउँदै ल्याएर आज मलाई त्यही बिक्री कक्ष, त्यही लघु उद्यम विकास कार्यक्रमले नै चाहिँ आज मलाई यो व्यवसायमा चाहिँ लाग्नुपर्छ, व्यवसाय गरियो भने चाहिँ हामी आत्मनिर्भर बन्छौँ भन्ने कुरो चाहिँ संस्थाले नै सिकायो। एउटा पार्ट चाहिँ भने अर्को पार्ट चाहिँ मलाई व्यवसाय खाली बस्नुहुन्न, केही गर्नुपर्छ भनेर एकदमै उत्साह जाँगर दिने चाहिँ मेरो बुवा नै हुनुहुन्थ्यो। र मेरो घर परिवारमा रहनुहुने आमा, बुवा, दाजु, दिदीहरूले नै मलाई चाहिँ व्यवसायलाई नै सुरुवात गरिहालिस्, व्यवसायलाई निरन्तरता दे भनेर चाहिँ मलाई उहाँले जहिले नै एउटा सल्लाह सुझावको रूपमा दिनुहुन्थ्यो। र मैले चाहिँ त्यो बुवाले, आमाले, दिदीबहिनीहरूले मलाई दाजुभाइहरूले दिएको जुन सन्देश थियो त्यो सन्देशलाई चाहिँ कहिले पनि नकारिकन मैले व्यवसायलाई निरन्तरता दिने प्रयास गरेँ। र मैले नि व्यवसायलाई एकदमै राम्रो सञ्चालनमा ल्याइराखेको थिएँ। मेरो श्रीमान जब वैदेशिक रोजगारबाट नेपाल फर्किनु भयो, फर्केपछि चाहिँ त्यो पिरियडमा मैले केही श्रीमानले कमाउनु भएका पैसाहरूलाई चाहिँ एकदमै यथावत रूपमा हिसाब राखेको थिएँ होइन। र अब मैले कमाएको पैसा पनि लाई चाहिँ मैले चाहिँ केही उसमा लगानी गरेको थिएँ, जुन घडेरीमा होइन अथवा व्यवसायमै। तर उहाँ मेरो श्रीमान फर्केर आइसकेपछि यो नेपाली समाज यही समाज हो, यो समाजले चाहिँ तेरो श्रीमतीले चाहिँ एकदम धेरै पैसा कमाएछ, कसरी कमाएछ भनेर समाजले घर परिवारभित्रबाट चाहिँ उहाँलाई चाहिँ टर्चरहरू जान थाल्यो होइन। अनि त्यसपछि उहाँले चाहिँ मलाई बिस्तारै एकदम घरमा द्वन्द्व सिर्जना हुन थाल्यो मेरो घरमा। र मैले लगभग 3 वर्ष एकदमै धेरै सङ्घर्षमा, एकदमै धेरै जुदाइमा, एकदमै धेरै समाजसम्म परिष्कृत भएर एकदमै धेरै म आँसुकै धारामा चाहिँ मैले व्यवसायलाई निरन्तरता दिइराखेँ। र मलाई व्यवसाय सञ्चालन तेरो श्रीमती कहाँ जान्छ, ऊ अहिले कपडा लाएर गई कहाँ गएर आएकी हो के हो भन्ने खालका तर्क वितर्कहरू होइन, त्यस्ता कुराहरूले एकदमै मलाई चाहिँ नि असर पार्यो। तर पनि मैले व्यवसाय भनेको व्यवसाय हो, म यसलाई एकदमै निरन्तरता दिन्छु। मैले अन्तिम क्षणमा योसम्म पनि भनेँ कि म बरु घर परिवार सबै त्याग्न सक्छु, म व्यवसाय त्याग्न सक्दिनँ, किनभने मेरो यो नै चाहिँ अब अहिलेको अन्त्यसम्म हो। किनकि म जति दिनसम्म अब म चाहिँ पृथ्वीमा रहन्छु तबसम्म मैले यही पेसालाई नै चाहिँ अँगालेर बस्छु, म पेसालाई चेन्ज गर्ने उसमा छुइनँ भनेर जहिले पनि मैले चाहिँ लागि नै रहेँ। त्यो बेलामा मेरो एकदमै राम्रो सञ्चालनमा आएको व्यवसाय पनि केही हदसम्म खस्कियो। मैले धेरै त्यो बेलादेखि मेरो व्यवहारलाई अलिकति स्वच्छ रूपले सञ्चालन गर्न मलाई एकदमै कठिन भयो, किनभने मलाई असहज परिस्थितिमा मान्छेसँग एउटा पैसै ठुलो कुरो होइन, पैसाभन्दा पनि मान्छे मानसिक रूपमा चाहिँ एकदमै फ्रेस हुनु जरुरी हुँदो रहेछ। किनभने मानसिक रूपमा जब मान्छे फ्रेस हुन्छ तब मान्छेले योजना बनाउँछ, सोच्छ र उद्देश्य अनुरूपको काम गर्छ होइन। मलाई धेरै अप्ठ्यारो सिर्जना भयो, तर पनि मैले पेसालाई निरन्तर नै दिइरहेँ र आज मेरो बुवा स्वर्गमा हुनुहुन्छ। उहाँ बुवाले मलाई जहिले पनि तैँले व्यवसाय आफ्नो पेसालाई नछोड, एकदमै राम्रो सञ्चालनमा भएको पेसा हो, नछोड छोरी भनेर बुवाले चाहिँ मलाई जहिले नै प्रेरणा दिनुहुन्थ्यो। र यता मलाई कार्यक्रमले नै असाध्यै राम्रो उद्यमी हुनुहुन्छ उहाँ, उहाँले चाहिँ एकदमै मिहेनत गर्नुहुन्छ भनेर जुन शब्दहरू उहाँले म माथि भन्नुहुन्थ्यो त्यो शब्दले नै मलाई जहिले पनि चाहिँ मनमा त रहिरहन्थ्यो। मैले राम्रो नै गर्नुपर्छ, मैले नेतृत्व गरेँ भनेदेखि मेरो पछिका दिदीबहिनीहरूले पनि केही प्रेरणा पाउँछन् भन्ने हिसाबले पनि मैले व्यवसायलाई एकदमै निरन्तरता दिएँ। हो, वास्तवमा आज म 13 वर्षदेखि म यो पेसालाई निरन्तरता दिइराखेको छु। हिजो मैले पिठो च्याख्ला बेच्दाखेरि म यहीँको स्थानीय, मेरो जन्म पनि यहीँ हो, मेरो कर्मथलो पनि यहीँ भए हुनाले पनि मलाई धेरैले फलानाको छोरी हो, फलानाको बहिनी हो भनेर चिन्नुहुन्छ। तापनि मलाई त्यो जब मैले पिठो च्याख्ला बेच्छु भनेर एउटा उद्देश्य राखेर म सुरुवात गरेँ, मलाई चाहिँ नि मेरै बुवाको साथीहरू, मेरै बुवाको आफन्तहरूले चाहिँ आएर अब फलानाको छोरी, फलानाले छोरी त पढाएर जागिर खुवाएको भन्थे, त अहिले आएर ए पिठो र च्याख्ला बेचेर पो थालिछ, कोदोको पिठो मकैको च्याख्ला पनि बेचेर हुन्छ, बाउको नाक काटिछेस् भन्ने खालको तर्क वितर्क पनि पसलमा आएर गर्नुहुन्थ्यो। मैले होइन, यो त यसलाई निरन्तरता दिनुपर्छ। हिजो मेरो बुवाले पनि, म हाँसेर भन्थेँ, मेरो बुवाले पनि आलु खेती गरेर नाम कमाएको हो, म पिठो च्याख्ला बेचेर नाम कमाउँछु नि भनेर म हाँसेर उत्तर दिन्थेँ। तैपनि मैले आज हिजो मलाई त्यो पिठो च्याख्ला बेचेर बसिस् भन्ने वर्ग आज मेरो नियमित ग्राहक हुनुहुन्छ। मलाई त्यो यति खुसी लाग्छ कि बिमला तिमीले बनाएको चिज असाध्यै शुद्ध हुन्छ ल्याऊ भनेर त्यही ग्राहक म कहाँ आउँदा मलाई धेरै खुसी लाग्छ। र अब मैले चाहिँ त्यो सँगसँगै व्यवसायलाई निरन्तरता दिने क्रममा चाहिँ अब म मात्रैमा सीमित राखेर हुँदैन व्यवसायलाई, मैले चाहिँ व्यवसायलाई चाहिँ बृहत रूपमा अलिकति अगाडि बढाउनुपर्छ भनेर मैले निरन्तर यो व्यवसायमा हामी मेरो आफ्नो व्यवसायमा हामी तिनजना त जहिले नै निरन्तर छौँ नै। मैले एकजना बहिनीलाई निरन्तर आज 12-13 वर्षदेखि उनलाई रोजगारी दिएकै अवस्था छ। म आफू पनि यसैबाट रोजगार आफ्नो सिर्जना गरेको छु होइन। त्यस्तै मेरो श्रीमानले पनि अहिले मलाई फुल्ली रूपमा यही व्यवसायमा सहयोग गर्नुहुन्छ। हिजो कनिका बटुलेर पनि जीविका चल्छ भन्ने मानसिकता बोकेका मान्छेले आज व्यवसायलाई सपोर्ट गर्नु भनेको मलाई लाग्छ चान्चुन कुरा होइन, सपोर्ट गर्नुभएको छ होइन। र अब मैले त्यो सँगसँगै नेतृत्वको भूमिका पनि निभाउँदै आइरहेको थिएँ। मैले कुनै संस्थामा म एउटा नेतृत्वदायी पङ्क्तिमा थिएँ र दिदीबहिनीहरूले पनि अब हामीले पनि रोजगार पाउनु पर्यो म्याडम, हामीले पनि केही गर्नु पर्यो भनेर दिदीबहिनीहरूका कुराहरू आइरहन्थे। त्यो गुनासालाई महसुस गरेर, त्यो कुराहरूलाई हामीले महसुस गरेर स्थानीय स्रोतमै आधारित व्यवसायहरू पनि सञ्चालनमा ल्यायौँ, जो सहकारी अन्तर्गत सञ्चालन छ होइन। र त्यहाँ थुप्रै दिदीबहिनीहरूले रोजगार पनि पाउनु, अहिले 3जना दिदीबहिनीहरूले रोजगार पाउनु भएको छ। त्यो भनेको मलाई लाग्छ यति सानो स्केलमा स्थानीय रूपमा स्थापना भएको उद्योगमा पनि 3जना दिदीबहिनीहरूले एउटा रोजगार सिर्जना गर्नु भनेको मलाई लाग्छ राम्रै कुरा हो। उहाँहरूले यहाँबाट कमाएर लगेर आफ्नो घर खर्च टार्नुहुन्छ होइन। र अब गऱ्यो भने नहुने भन्ने केही पनि छैन, गऱ्यो भने जे पनि हुन्छ, तर के भने त्यसलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउन चाहिँ जरुरी छ, त्यसलाई निरन्तरता दिन जरुरी छ, धैर्यतासँग जोड्न जरुरी छ। त्यसपछि गएर आफूले गरेका कामलाई अनुसन्धानात्मक रूपमा चाहिँ ल्याउनु पर्छ र बजारीकरणलाई त्यतिकै चाहिँ जोड दिनुपर्छ। उत्पादनलाई मात्रै गरेर भएन, हाम्रो उत्पादनलाई बजारले रुचाएको छ कि छैन, हाम्रो उत्पादनलाई बजारले चाहिँ कस्तो किसिमको प्रतिक्रियाहरू दिइराखेको छ, त्यो कुराहरूमा चाहिँ एकदमै हामी क्लेभर चनाखो हुनु जरुरी देखिन्छ। किनभने आज मैले व्यवसायमा सफलता पाएको, सफलता पाउनुको कारण र मबाट धेरै दिदीबहिनीहरू प्रभावित हुनको कारण, जिल्लाले नै आज बिमला थापा भनेर नाम लिनको कारण चाहिँ के हो भनेदेखि मैले पाएको व्यवसायको सफलता हो। र मैले पाएको सफलतापछि अरू दिदीबहिनीहरूले नै पाउन् भन्ने कुरो मैले चाहिँ व्यक्त गर्न चाहन्छु। र मैले यसैबाट पनि के भन्छु भने मेरो एउटा नेपाल टुडे भन्ने मिडिया प्लानले चाहिँ पिठो च्याख्ला बेचेर बिमलाले विदेशिएको श्रीमानलाई नेपाल घर फर्काइन् भनेर जुन एउटा हेडिङ राखेर उहाँले मेरो आवाजहरूलाई बाहिर ल्याउनु भएको थियो र त्यो मेरो आवाजलाई युट्युबबाट उहाँहरूले हेर्नुभयो। देशका विभिन्न जिल्लाका दिदीबहिनीदेखि लिएर दाजुभाइदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रका पनि दाजुभाइ दिदीबहिनीहरूले जुन हेर्नुभएछ, त्यो हेरेपछि अहिले झापाको 3जना दिदीबहिनीहरूले चाहिँ यो व्यवसायलाई सुरुवात गर्नुभएको छ र उहाँहरू मसँग निरन्तर चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूले कसरी सुरुवात गर्ने, के के गर्नुपर्छ, कस्तो खालको मेसिनहरू हाल्नुपर्छ, हामीले बजारीकरण कसरी गर्नुपर्छ, लेबलिङ प्याकेजिङका कुराहरू के हो दिदी भनेर उहाँहरूले मसँग फोनबाटै चाहिँ सोधेर आज व्यवसाय सुरुवात गर्नुभएको छ। उहाँहरूले यति राम्रो व्यवसाय सञ्चालन गर्नुभएको छ, मलाई उहाँहरूको व्यवसाय हेर्न जान मन लागेको छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि मेरै इन्टरभ्यूलाई हेरेर, मेरै अन्तर्वार्तालाई हेरेर उहाँहरूमा प्रेरणा जाग्यो, हामी पनि काम गर्नुपर्छ भनेर। जस्तै सुदूरपश्चिमतिरबाट पनि सुरुवात गर्नुभएको छ र मेरै त्यो इन्टरभ्यूलाई हेरेर एकजना अमेरिकाको भर्जिनियामा बस्ने भाइले चाहिँ दिदी म तपाईँलाई के सपोर्ट गर्न सक्छु भन्नुहोस् भन्नुभयो। मैले चाहिँ मेरो व्यवसायलाई एकदमै खाँचो खड्किएको कुरा मैले उहाँलाई राखेँ र उहाँले मलाई त्यो कुरा चाहिँ सपोर्ट पनि गर्नुभयो। जुन भुट्ने मेसिन मकहाँ एकदमै धेरै प्रकारका सातुहरू बन्छ, त्यो सातुहरू भुट्न चाहिँ हामीले कराईमा ग्यास बसालेर कराईमै भुटिरहने हाम्रो पुरानो चलन थियो र त्यो चलनबाट एकदमै दिदीबहिनीहरूलाई अलि असहज हुने तातोमा बस्न, अनि अब त्यसलाई चाहिँ एउटा प्रविधिमा ल्याउन सकियो, प्रविधिमूलक बनाउन सकियो भने चाहिँ यो सातुले राम्रो बजार पाउन सक्छ भन्ने मेरो एकदमै ठुलो उ थियो। र मैले त्यो भाइलाई पनि उहाँले म के सपोर्ट गर्न सक्छु दिदी भन्नुभयो। उहाँले मलाई भुट्ने मेसिन सपोर्ट गर्नुहोस् भनेर मैले उहाँलाई पनि आफ्नो आवश्यकता चाहिँ राखेँ र उहाँले मलाई एकदमै यति सहज रूपमा उहाँले मलाई सपोर्ट गर्नुभयो कि एकदमै सहज रूपमा सपोर्ट उहाँले गर्नुभयो। र मैले हेटौँडाको चिलिङ भ्याट सेन्टरसँग कुरा गरेर त्यो मेसिन पनि अर्डर गरेर मेसिन ल्याएर यहाँ त्यो मेसिनलाई राखेर मैले चाहिँ त्यो प्रयोगमा ल्याइसकेको छु। त्यो मेसिन एकदमै सक्सेसफुल छ। त्यसबाट मैले चाहिँ 150देखि 200 केजी दैनिक सातु, अचारका छोपहरू होइन, अन्य भुट्नुपर्ने भटमासहरू, भटमासको चाहिँ हामी भटमासलाई भुटेर दरियाएर दिउल बनाउँछौँ, त्यस्तो कुराहरू निकाल्न चाहिँ मलाई एकदमै सहज भएको छ। त्यसले गर्दाखेरि आज सानो प्रविधिलाई हामीले अवलम्बन गऱ्यौँ भने पनि हाम्रो व्यवसायलाई निरन्तरता दिन सकिने रहेछ। र अबको दिनमा भनेको चाहिँ मैले अबको दिनमा भनेको एकदमै प्रविधिले चाहिँ जुन कुरामा नै प्रविधिहरू प्रयोग हुन्छन् होइन, प्रविधिलाई चाहिँ एकदमै अवलम्बन गर्नुपर्छ। त्यो गरियो भने चाहिँ हाम्रो व्यवसायलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन सकिन्छ होइन, र त्यसबाट दिदीबहिनीहरूलाई रोजगार सिर्जना गर्न सकिन्छ र त्यसबाट चाहिँ हामीले शुद्ध सामानहरू उत्पादन गरेर ग्राहकलाई शुद्ध सामानहरू दिन सकिन्छ। धेरै कुराहरू हामी घर बसेर पनि गर्न सक्छौँ। र अहिलेको परिप्रेक्ष्यमा म यसो हेरिराखेको छु, मकहाँ दैनिक दिदीबहिनीहरू 10-8 जना दिदीबहिनीहरूको दैनिकै भेटघाट संवाद हुन्छ र दिदीबहिनीहरूले मेरै एज ग्रुपका दिदीबहिनीहरू चाहिँ अहिले हामी पनि के गर्न सक्छौँ, के गर्नु पर्यो, हामीलाई पनि आइडिया दिनु पर्यो भनेर उहाँहरू सल्लाहमा आउनुहुन्छ होइन। किनभने यो उमेरमा चाहिँ एकदमै हामी त्यसै बसिन सक्ने उमेर रहेनछ जस्तो लाग्छ मलाई। किनकि हिजो केटाकेटी अवस्थामा पढलेखमै हाम्रो ऊ चल्यो, मतलब दिनचर्या चल्यो, विवाह भयो, केही समय छोराछोरी हुर्काइ बढाइमा चाहिँ समय बिताइयो होइन। र अब यो समय भनेको चाहिँ एकदमै हामीलाई चाहिँ घर बसेर उत्पादनतिर लाग्ने समय रहेछ यो समय जस्तो मलाई लाग्छ। र मैले दिदीबहिनीहरूलाई तपाईँहरू घरमा बसेर उत्पादन गर्नुहुन्छ भने बिक्रीको समस्या छैन, त्यो बिक्रीको जिम्मा लिने काम मेरो हो भनेर मैले दिदीबहिनीहरूलाई कतिपय दिदीबहिनीहरूलाई इन्करेजमेन्ट त गर्छु। तर।
तर अब सबै के छ भने हाम्रा दिदीबहिनीहरूको पनि एउटा हामी आफ्नै पनि एउटा ठुलो कमी कमजोरी छ। हामी आजको भोलि चाहिँ त्यसको उपलब्धि खोज्छौँ, आजको भोलि चाहिँ हामी त्यसको आम्दानी खोज्छौँ र त्यसले गर्दाखेरि हामीले व्यवसायलाई निरन्तरता दिन सकेका छैनौँ। र म दिदीबहिनीहरूलाई के भन्छु भनेदेखि व्यवसायलाई सक्सेसफुल बनाउनको लागि हामीले एकदमै धैर्यता आउनुपर्छ। त्यसबाट हामीले एकचोटि हामी त्यसमा डुबेकै हुन्छौँ, त्यसपछि मात्रै हामीले त्यसलाई चाहिँ उसमा ल्याउने हो। एकचोटि लगानी गरेपछि लगानी आजको भोलि उठ्छ भन्ने छैन, लगानी केही समय डुब्न सक्छ र त्यसलाई बिस्तारै निरन्तरता दिइसकेपछि अनि हाम्रो लगानीलाई बिस्तारै हामीले रिकभर गर्न सक्छौँ। त्यसले गर्दाखेरि हिजो म दिदी बहिनीहरूलाई भन्न चाहन्छु, हिजो मलाई बुवाले दिएको त्यही जनकपुर जाँदा दिएको 4000ले आज मेरो चाहिँ मैले चाहिँ 60-70 लाखको कारोबार वार्षिक गर्छु भनेपछि यो मलाई चान्चुन छैन जस्तो लाग्छ। यसलाई वृद्धि भएरै गएको अवस्था छ होइन। त्यसले गर्दाखेरि हामीले यो कुरा सोच्नुपर्छ कि व्यवसायमा चाहिँ एकदमै निरन्तरता दिनुपर्छ। सानातिना कुरामा तपाईँ हामीले कसले के भन्छ भन्ने कुरातिर हामी टिका टिप्पणीतिर लाग्नु हुँदैन। हामी खालि यो हुनु पर्यो कि व्यवसायमा हामीले उत्पादन गर्ने वस्तु चाहिँ एकदमै गुणस्तरीय हुनु पर्यो, ग्राहक सामु गुणस्तरताको चिनारी र शुद्धताको चिनारी दिन सक्नु पर्यो। तब हामीले चाहिँ नि यो उसलाई व्यवसायलाई एकदमै निरन्तरता दिन सक्छौँ। र म सानो उदाहरण पनि भन्न चाहेँ। भर्खरै आज हामीले यो माघे सङ्क्रान्ति सक्यो, हामी यो पुस महिनाभर यति व्यस्त भयौँ कि हामी तिलको लड्डु, मुरीका लड्डु, त्यसपछि गएर खुवाको चक्लेट बनाउनलाई हामी व्यस्त रह्यौँ। र हामीले एक महिनादेखि 6जनाले काम गर्दाखेरि पनि त्यो ग्राहकलाई चाहिँ हामीले सन्तुष्टि साथ पुर्याउन सकेनौँ। भनेपछि बजारको माग त बढ्दो रहेछ नि त। र ग्राहक चाहिँ किन बिमला थापाकै आए त? बजारमा नि यत्रतत्र सर्वत्र यो चिजहरू त थिए नि, नभएका त होइनन् नि, तर किन चाहिँ हामी कहाँ नै ग्राहकहरू धेरै आउनुभयो त भन्दा एक किसिमले मैले चाहिँ शुद्धताको चिनारी, शुद्धताको ऊ चाहिँ ग्राहकहरूमा दिइसकेको छु। र मैले जहिले पनि भन्ने गर्छु, मैले मेरो व्यवसायबाट पैसा त कमाउन सकेको छुइनँ होला, तर शुद्धतामा मैले नाम कमाइसकेको छु। त्यो चाहिँ म एकदमै भित्री उसबाट भन्न चाहन्छु होइन, किनभने घमण्ड साथ भन्न चाहन्छु कि मैले शुद्ध चिज बेचेको छु। त्यसले गर्दाखेरि बरु मका 2 पैसा महँगो पर्न जान सक्छ, बजारको तुलनामा मका 2 रुपियाँ महँगो पर्न जान सक्छ, तर ग्राहकहरू 2 रुपियाँ तिरेको कुरामा चिन्तित हुनुहुन्न, उहाँहरू एकदम सन्तुष्टि हुनुहुन्छ। ग्राहकको सन्तुष्टि नै मेरो व्यवसायको सफलता हो। र म विशेष गरेर अब यो म व्यवसायको क्षेत्रमा 12-13 वर्षदेखि म लाग्दै आएँ र म हरेक क्षेत्रमा रहनुहुने, जस्तो मलाई मेरो व्यवसाय प्रवर्धन गर्नमा सहयोग गर्नुहुने संस्था त्यो श्री सिन्धुली लघु उद्यम विकास कार्यक्रम होइन, जस्तै स्थानीय निकाय, त्यस्तै गरेर हाम्रा मिडियाका भाइ बहिनीहरूदेखि लिएर र विशेष गरेर त मेरो आदरणीय बुवा, दिदी, दाजु बहिनी, दिदीहरूलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज मलाई यो स्थानमा पुर्याएर एउटा समाज सामु चिनाउने प्रयास गर्नुभयो र आज म चिनिएँ र मैले मेरो व्यवसायबाट पैसा त मैले कमाएको छु नि त, तर पनि आज म चाहिँ एउटा मलाई अझै पनि मेरो सामु आएर दुःख व्यक्त गर्ने दिदीबहिनीहरूलाई मैले के काम दिने होला त भन्ने कुरामा मलाई अझै पनि कौतूहल लाग्छ। अझै पनि म खोजीमा छु। कतिपय दिदीबहिनीहरूलाई तपाईँहरू बत्ती बनाउनुहोस्, मेसिनबाटै बत्ती बनाउन सकिन्छ, त्यो मेसिनको खोजी बरु म गरिदिन्छु, म बुझिदिन्छु भन्ने कुराहरू पनि गर्छु होइन। तर लगानी त व्यवसाय गर्नुको पछाडि लगानी त गर्नुपर्छ, बिना लगानी सबै अर्काले गरिदिएर हुँदैन। आफूले धेरै मिहिनेत, प्रयास, सङ्घर्ष गरेर मात्रै सफलता पाइने हो। आज मैले त्यही गरेर सफलता पाएको छु।